नाम त गणतन्त्र भयो, तर यिनीहरूको कुटतन्त्रले गर्दा आज जनता पिसिएको छ र यसबाट उनीहरूले मुक्ति चाहन्छ। हुँदाहुँदै जनतालाई कुनै विकल्प नलागेपछि यिनीहरूभन्दा वाक्य भएर जनता त राजा पनि ठिक थियो भन्न थालिसकेको छ। त्यो भनेको अहिलेको टाइममा राजसभाले एउटा विकल्प राजनीति दिएको छ, जनताले एउटा उन्मुक्तिको बाटो देखाएको छ। वर्षौँदेखि कुशासन, भ्रष्टाचार र बेथितिलाई चिर्ने एउटा माध्यम, एउटा प्लेटफर्म प्रदान गरेको छ र यो प्लेटफर्ममा सक्षम, सबल, देशप्रेमी युवाहरू जुट्नु भएको छ। यी लोकतन्त्रवादी भन्ने यी लुटतन्त्रवादीका सालो, ज्वाइँ, छोरी, नाति सबैलाई जागिर खुवाउने माध्यम बनाएका छन्। सभा संवैधानिक अङ्गहरूलाई यिनीहरूले अपान बनाएर आफ्नो कार्यकर्ता, नाता गोता, सालो, भतिया भर्ती केन्द्र बनाएका छन्। यो स्थानीय तहमा होस् अथवा प्रदेशमा होस् अथवा सरकारले होस्, यो सबबाट उन्मुक्ति पाउन, यो तिनटै दलको सिन्डिकेट र प्रमुखबाट उन्मुक्ति पाउन, यो देशमा अहिले जुन किसिमको मानव तस्करी यिनीहरूले गरेका छन्, यो मानव तस्करीकै आधारमा बनेको सरकार तपाईँलाई सम्झना होला। जति बेला गृहमन्त्री, तत्कालीन गृहमन्त्री सभापति रवि लामिछानेजीले भुटानी शरणार्थी काण्डको फाइल खोल्नुभयो, बाबा रामदेवको यो जग्गा काण्ड खोल्नुभयो, आज भर्खर माधव नेपाल त्यस केसमा भित्र आएको तपाईँ हेर्नु होला। त्यही बेला सरकार भनेको होइन त, यदि काङ्ग्रेस एमाले दुइटै कोही काण्डहरूमा संलग्नता नभएको भए गृहमन्त्री रवि लामिछानेका डरले बेचन झा पक्राउ गर्ने बित्तिकै रातारात सरकारको समीकरण बदलिएको थिएन। हामी सबैलाई थाहा छ यो के कारणले बनेको हो। आज प्रशासनलाई यस्तो पङ्गु बनाएको छ, आज देशको पुलिस प्रशासन, न्यायालय सबै सिंहकारणलाई यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाएका छन्। तपाईँ एउटा नागरिक भइसकेर जानुहोस्, तपाईँहरूले कुनै कुरा सोध्दा तपाईँले पाउन गाह्रो छ, एकदमै गाह्रो छ। एउटा जन्मदाताको मूल्य जान्न पनि तपाईँहरूलाई आउने राखेर कुनै सोच लाउनु पर्ने अवस्था बनाएका छन्। के देशको सेवा पर हामीले यही कारण लोकतन्त्र ल्याएका हौँ? आज तपाईँले हेर्नुहोस्, भर्खरै सप्तरीको एसपीको काण्ड बाहिर आएको छ। म बन्दती अगाडि यो दुपहरमा एउटा नगरको कार्यक्रम गर्नु हुँदाखेरि म मध्य प्रदेशमा जति पनि एसपीहरू आउँछन्, डिआइजीहरू आउँछन्, यहाँ अधिकांश पार्टीका चापलुसी गर्नेहरू, पार्टीका झन्डा बोकेकाहरू तिनीहरू पठाउँछन् र मधेसलाई लुट्ने काम यिनीहरूले वर्षौँदेखि गरिरहेका छन् र गरिरहेका छन्। र देशप्रेमी त्यही पठान साथीहरूलाई यिनीहरूले लत्याएर सरुवा परुवा पनि गर्दैनन्, परुवाका कारण पछाडि पासेर आफ्नो चापलुसीवादहरूलाई अगाडि लान्छन्। आज ती प्रशासन त्यसमा पनि अब्बल दर्जाका आफ्नो आफ्नो ठाउँमा कुशल सफल साथीहरू जुट्नु भएको छ। र मलाई के विश्वास छ भने यी सफल साथीहरूले जो आफ्नो पेसा, व्यवसाय र विभिन्न विज्ञताका क्षेत्रमा सफल हुनुहुन्छ यो दिनमा, अवश्य पनि भोलिको दिनमा देशलाई 84मा तपाईँहरूले साथीहरू दिनुभयो भने देशलाई पनि सफलता जान्छ र देशलाई सफल बनाएरै छाड्छ भन्ने कुरा मलाई विश्वास छ। आज जनकपुरको एउटा ऐतिहासिक कारखाना, चुरोट कारखाना यी दलहरूले बेची खाए, तपाईँको विराटनगरको जुटमिल बेची खाए, काठमाडौँका जुत्ता कारखानाहरू बेची खाए र यी पार्टीका अहिलेका युवा नेता भगतहरूले गर्वका साथ भन्छन्, गरिब देशका राष्ट्रले जुत्ता बनाउने हो त, जुत्ता लाउनु हुँदैन देशका नागरिकहरूले, त्यही भएर जुत्ता सरकारले बनाएको जुत्ता हो। त्यो जुत्ता फ्याक्ट्रीमा कति युवाहरू काम गरेको थिए, हजारौँ परिवार त्यसबाट पृष्ठपोषण भइरहेको थियो। जनकपुर चुरोट कारखानामा मात्र यहाँ 3500 कर्मचारी थिए र यसका राष्ट्रभरि ब्रान्चहरू थियो, डिलर थियो, यसमा दसौँ हजार युवाहरू रोजगार पाएका थिए। तपाईँको जुट मिलका त्यस्तै थिए। यिनीहरूले शिक्षा क्षेत्रको ध्वस्त पारे पारे, देशमा विद्वान कलकारखाना पनि समाप्त पारे र अब हुँदाहुँदै देशका युवाहरूलाई 70 लाखभन्दा युवाहरू देश पलायन भइसके। देशमा तपाईँको ब्रेन ड्रेन भन्छ नि, थिङ्क ट्याङ्कहरू, पढे लेखेकाहरू युवाहरू अवसर पाउँदैनन्, तर यिनीहरूका यसको ज्वलन्त उदाहरण म दिन चाहन्छु। भर्खर गृह मन्त्रालयको यो अहिले मानव तस्करीको फाइल खोल्ने डिआई साहबलाई कसरी हाम्रो गृहमन्त्रीजीले एकै दिन बिहान सरुवा बेलुका सरुवा रोक्नुभयो, यो के हो? यो प्रमाण मेट्ने प्रयास होइन? यति मात्रै होइन, मानव तस्करीबाट उठेको पैसा यिनीहरूले सफ्टवेयर मार्फतबाट भागबन्डा गरेर चाहिँ मन्त्रीलाई कति, सचिवलाई कति, यहाँको अधिकृतलाई कति, इभन कासा पिउलाई पनि कति कति यिनीहरूले बाँडफाँड गरेका छन्। यी प्रमाणहरू भेट्दा पनि आज यिनीहरूले प्रतिशोध गरे राष्ट्रपति भन्न मिल्छ? यिनीहरूले अरूमाथि एउटा ब्लेम लाग्ने वा त्यो भएन के अरे नैतिकताबाट मलाई नदिनु भन्छन्, तर यी काण्डै काण्ड गरेर देश बेची खाएका ओली जतिबाट यो काण्डको के लाग्छ कि लाग्दैन कुरा? आज हाम्रो सभापतिजीलाई सहकारीको काण्ड भनेर यिनीहरूले मुद्दा चाहिँ हालेका छन् सङ्गठित अपराधका। त्यसपछि तपाईँको सम्पत्ति शुद्धिकरणमा 2 वर्ष नभएका सार्वजनिक धारण गरेका रवि लामिछानेले त्यत्रो देशमा भ्रष्टाचार गरे भनेर यिनीहरूले एउटा जुन विक्रममा पुर्याएर पत्ताबाजी गरेका छन्, ती सम्पत्ति बाबुबाले नाति लुटेको चाहिँ कानुन मुद्दा हुनु पर्दैन। ती ओली अहिले प्रधानमन्त्री छन्, त्यो चप्पल परिवार झपाबाट छिरेका सुकेका दाउरा जस्तो मान्छे।
हामी युवाहरूको, देशको सम्पूर्ण नागरिकहरूको, सम्पूर्ण निकायहरूको देशको निर्माण प्रमुख जिम्मेवारी हो। देशमा चाहिँ कस्तो व्यक्ति चाहिन्छ, कस्ता युवाहरूलाई ल्याउनुपर्छ। आज यिनीहरूको बारेमा र राजनीतिक नेतृत्वको बारेमा राम्रा व्यक्तिहरू राजनीतिमा आएन भने हामी यस्तै दुष्ट लुटेरा तस्करहरूको अन्डरमा काम गर्नुपर्छ। जतिसुकै पढे लेखेको भए पनि औँठा छाप मेयर र प्रधानमन्त्री गरेर हामी काम गर्ने अवस्था आउँछ। यो अवस्था चिर्नलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण देशभक्त युवा साथीहरूलाई एउटा अवसर प्रदान गरेको छ। सबै स्वतन्त्र नागरिक, समाजका अगुवाहरू, समाजका समाजसेवी व्यक्तित्वहरू विभिन्न पेसामा विगतको दिनमा एउटा बेहतरिन उदाहरण गरेर प्रशासनमा होस्, सिभिल काममा होस् अथवा न्यायिक क्षेत्रमा राम्रो काम गरेका साथीहरूलाई पनि यहाँबाट जोडेर अब राष्ट्र सेवामा राजनीतिको तर्फबाट राष्ट्र परिवर्तनको अभियानमा एउटा जोड्ने प्लेटफर्म, एउटा माध्यम प्रदान गरेको छ। र यसमा तपाईँ सम्पूर्ण साथीहरूलाई यो त्यो पार्टीको तेस्रो वार्षिक उत्सवको अवसरमा तपाईँहरूलाई यो अभियानमा जुड्न पनि अनुरोध गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। विभिन्न पालिकामा हाम्रो साथीहरूको प्रतिनिधित्व नगर कमिटीहरू गठन र पार्टीको तीव्रताबाट विस्तार, यो सबै कुराले आज स्पष्ट सन्देश के दिइरहेको छ भने यो देशमा युवाहरू परिवर्तनको पक्षमा छ र युवाहरूले अहिलेको समय परिस्थिति अनुसार विगतका पुराना दलका आक्रमणीयताले गर्दा, विगतका पूर्वादलले गरेका राष्ट्रघातका विषयहरूका कारणले गर्दा देशमा विद्यमान कल कारखानादेखि लिएर कोशीदेखि कर्णाली बेचेका कारण र देशका हुँदाहुँदै उदयमान युवाहरूलाई, युवा शक्तिहरूलाई पनि बेचिरहेको कुरा जानेकै कारण आज विश्वासको पार्टी युवा साथीहरू जुडिरहनु भएको छ र दिन दुगुना रात चौगुना हिसाबले पार्टी सङ्गठन विस्तार भइरहेको छ। त्यसको लागि तपाईँ सम्पूर्ण साथीहरूलाई आज पार्टी स्थापना दिवसको दिनमा बधाई दिन चाहन्छु र परिवर्तनको सङ्केतलाई शिरोधार्य गरेका साथीहरूलाई अभिवादन र पार्टीको उपस्थितिको लागि सम्मान प्रकट गर्न चाहन्छु। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा जुडेका जति पनि साथीहरू छौँ, कुनै राजनीति गर्ने उद्देश्यको साथ कोही पनि जुडेका छैनौँ। समाजमा कोही सफल डाक्टर हुनुहुन्थ्यो, कोही पेसाकर्मी व्यवसायी हुनुहुन्थ्यो, कोही वकिल हुनुहुन्थ्यो, कोही अभिज्ञ हुनुहुन्थ्यो, कोही यस्तै विभिन्न पेसामा आबद्ध साथीहरू, कोही निर्माण व्यवसाय हुनुहुन्थ्यो। आज यो देशमा यो स्वतन्त्र किन आबद्ध हुनु पर्यो त?